नमस्ते, आज हामी चाहिँ एङ्जाइटीको बारेमा कुरा गर्न गइरहेको छौँ। एङ्जाइटी हाम्रो सरल भाषामा, नेपाली भाषामा हामीले भन्नुपर्दाखेरि चाहिँ मनोत्रास भनेर पनि भनिन्छ। यसलाई मनोत्रास किन भनिन्छ भने यो चाहिँ नि हाम्रो मनको डर भएको हुनाले चाहिँ नि हामी यसलाई मनोत्रास भन्छौँ। यसमा चाहिँ नि विदाउट एनी एपरेन्ट रिजन, होइन, खासै कुनै रिजन हुँदैन। हामीले सोद्धाखेरि पनि बिरामीहरूलाई कारण केही छैन तर मलाई एकदमै डर लाग्छ भनेर भन्नुहुन्छ। सो एङ्जाइटी विभिन्न किसिमको एङ्जाइटीहरू हुन्छन्, होइन, तर यसको कमन लक्षणहरूको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ के के भयो भने चाहिँ नि हामीलाई एङ्जाइटी, कुनै पनि प्रकारको एङ्जाइटी हुनसक्छ भनेर भन्दाखेरि चाहिँ नि नम्बर वान डर, बिना कारण बिना रिजन हामीलाई एकदमै एक्सेसिभ डर लाग्यो भने। त्यो सँगसँगै हाम्रो अर्को आउने भनेको कुरा चाहिँ नि हाम्रो शारीरिक जुन लक्षणहरू हुन्छ त्यसमा चाहिँ नि मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पसिना छिटछिट आउने, जिउ हात काँप्ने, कतै हामीले स्पिच दिन जानु पर्यो, बोल्न जानु पर्यो भने चाहिँ नि कतिखेर अब हाम्रो नाम बोलाउने बेलामा चाहिँ एकदमै सास फेर्न गाह्रो भएर कहाँ भागौँ भने जस्तो, कसैलाई चाहिँ टोइलेट नै पिसाब लागे जस्तो, दिशा लागे जस्तो त्यस्तो पनि हुनसक्छ, होइन। सो यो सिम्टम्सहरू चाहिँ नि सिचुएसन्सहरूमा भयो र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो सिचुएसन नै अभोइड गर्यो, होइन। अब यसरी सरसर्ती भन्दाखेरि र सोच्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने ए मैले पनि प्रेजेन्टेसन दिन जाँदाखेरि मलाई पनि त डर लाग्छ नि, तर त्यो के त मेरो एङ्जाइटी रोग हो भनेर हामीले सोच्दाखेरि चाहिँ नि एउटा सर्टेन लेभल अफ एङ्जाइटी हामी सबैमा हुन्छ, डर हामी सबैमा हुन्छ, होइन। यो एङ्जाइटी भनेको चाहिँ हाम्रो बडीको डिफेन्स मेकानिजम हो जसले चाहिँ हामीलाई डरबाट प्रोटेक्ट गर्छ। एङ्जाइटी भएन भने चाहिँ हामी चाहिने प्रिकसन्सहरू लिँदैन। यसको इक्जाम्पल एउटा के हुन्छ भने अब यहाँ आयो, हामी बसिरहेको छौँ यो स्टुडियोमा, एउटा बाघ आयो कहीँबाट, होइन, अब अलिक इमेजिन मात्रै गरौँ यो कुरालाई। सो त्यो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने त्यो बाघ देखेपछि हाम्रो रेस्पोन्स के त, हामीले हामीलाई बचाउनु पऱ्यो नि त, होइन। त्यो बचाउनलाई चाहिँ हामी के गर्छौँ भने हाम्रो बडीको मेकानिजम एक्टिभेट भएर हामीलाई डर लाग्छ र हामी भाग्छौँ। अब हामीलाई त्यो हामी एङ्सियसै भएन त्यो सिचुएसनमा भने त हामी केही पनि गर्दैनौँ हामीलाई प्रिकसन लिनको लागि, होइन। हामी त्यहाँ बसिरहेको छौँ, त्यो बाघले हामीलाई अट्याक गर्छ र हामीलाई नराम्रो कन्सिक्वेन्सेस हुन्छ। सो हामीले बुझ्दाखेरि चाहिँ नि हाम्रो बडीको डिफेन्स मेकानिजम हो एङ्जाइटी, त्यो एक्सेस भयो, त्यसले हामीलाई चाहिँ नि डे टु डे एक्टिभिटिजमा र मैले अघि जुन भनेको लक्षणहरू थियो त्यो पर्सिस्टेन्टली भयो, हामीले अभोइड गर्न थाल्यौँ। र बाघको इक्जाम्पलमा चाहिँ के हुन्छ भने रियल बाघ आएर हामीले डराउनु र हामीले सोचेरै डराउनु, होइन। अब एङ्जाइटी हो, फोबिया हो भने चाहिँ हामी सोचेरै पनि डराउँछौँ कि बाघलाई। सो यसरी चाहिँ हामीले एङ्जाइटी यो रोग हो अथवा के हो भनेर चाहिँ छुट्याउन सक्छौँ।